एउटा छाता लिएर बोलाएको एउटा दादा माथि मसँग माका डक्स यस्तो दिमाग खराब। हेर्नु न गाइस, यहाँको चाहिँ भ्यू चाहिँ पानी परेपछि बवाल छ नि, हेर्नु न वाह अप्पी। यो चाहिँ हाम्रो स्प्रिङ अनियन केटाहरू।
के छ मेरो दाजुभाइहरू, सुन्दै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। सबैलाई चाहिँ सबैभन्दा तपाईँलाई गुड मर्निङ है। मर्निङमा चाहिँ टक्क ब्लग स्टार्ट गरेको मान्छे आज चाहिँ होइन नयाँ दाइको घर चाहिँ टोटल रेडी भइसकेको छु ड्युटी जानको लागि चाहिँ। अब चाहिँ जानुपर्ने छ किनकि एउटा साथी पनि गइसकेको छ। एन्ड आज त्यसमाथि चाहिँ पार्टी सार्टी केही छैन होला सायद। मेनु राखेको त राखेको थियो, मैले हिजो हेर्नै बिर्सेछु। एन्ड केटाहरू चाहिँ नुहाउँदैछ, भाइ पनि नुहाउँदैछ। एन्ड ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो गाइस। अब उता गएर चाहिँ अब के गर्नुपर्नेछ, कसो गर्नुपर्नेछ उतै गएपछि थाहा हुन्छ, किनकि यहाँ चाहिँ फ्रिज छैन नि त, हामीले चाहिँ चेक गर्नु पर्दैन नि त। राति चाहिँ मैले चेक पनि गरेन। अनि त्यति साह्रो त अर्डर पनि भन्दा नि 9 बजी 9 बजीसम्म त बबाल चलिरहेको थियो हिजो चाहिँ। अनि पछि चाहिँ हल्का हल्का स्लो हुँदै हुँदै गएको थियो। मेन कोर्स आयो क्या, एन्ड स्टार्टर चाहिँ पहिल्यै गरिसकेको थियो नि त हाम्रो चाहिँ, अनि मेन कोर्स चाहिँ पछि आइसकेको थियो। अनि ठिक छ, हल्का फुल्का चाहिँ सामान चाहिँ सकेछ, ओन्ली कटिङहरू चाहिँ। एन्ड त्यो चाहिँ गरेर चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ कटिङ सटिङ। एन्ड साथीको पनि छुट्टी चाहिँ निक्लिसक्यो। एन्ड अब चाहिँ छुट्टी अब 3-4 दिनपछि मिल्छ हामीलाई पनि, सबैको छुट्टी सुरु हुन्छ। एन्ड त्यसपछि चाहिँ फेरि छुट्टी सकेपछि फेरि ड्युटी, एन्ड त्यही रेगुलर काम ड्युटी। कहिले सोच्यो भने त कामसाम छोडेर घरतिर गएर मजाले सुतेर बस्नु पाएको भए त जस्तो पनि लाग्छ यार। वा भइदिन्छ। ल गाइस, पहिला चाहिँ यहाँबाट निस्क्यौँ होइन। एन्ड किनकि टाइम पनि हुन लागिसक्यो नि त। एन्ड त्यही भएर चाहिँ पहिला अब जुत्ता सुत्ता लगाउँछु, एन्ड त्यसपछि चाहिँ निस्किन्छु म चाहिँ। ल होटल गएपछि भेट्नु कुरा हुन्छ अब गाइस होइन। अनि पानी परेर चाहिँ पनि दिमाग खराब भइसक्यो थियो यार, हेर्नु न पानी परेर यस्तो ताल छ यहाँ चाहिँ होइन। टक्क माथितिर चराचुरुङ्गीको आवाज बाबाल मजा आउँछ नि चराचुरुङ्गीहरूको आवाज सुन्न। ल ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो। आज चाहिँ फ्रन्ट पछाडिको क्यामेराले बनाइदिएको 0.6मा होइन, 0.5 चाहिँ छैन, अनि 0.6 नै छ मेरो चाहिँ। अनि त्यही भएर चाहिँ अनि यस्तो रोटेट हान्दा कति कति बेला मेरो हात चाहिँ देखिन्छ कि फेरि। ल ठिक छ गाइस, ल अब चाहिँ यहाँबाट निस्केको गाइस, जुत्ता सुत्ता लगाएर हामी चाहिँ। एन्ड ठिक छ, भेट्नुपर्ने हुन्छ हामी पछितिर गाइस। ल गाइस, चेन्जिङ चेन्जिङ हानिदिएको यार, कस्तो देखेछ कि आज चाहिँ। एन्ड त्यहाँदेखि ल अब कामसाम पनि हान्नु पऱ्यो गाइस होइन, 11 पनि बजिसकेको छ नि त एक्ज्याक्टली चाहिँ, त्यही भएर चाहिँ कामसाम हान्नु पऱ्यो। एन्ड बिस्तारै बिस्तारै भेट्नुपर्छ, हेरौँ के के छ के के छैन त्यो चाहिँ सबै हेर्नु पऱ्यो नि त मिलाएर चाहिँ। एन्ड त्यही हो, के हुन्छ के हुँदैन त्यो चाहिँ मैले भनिहालेँ नै छु गाइस। अबसम्म हजुरहरू च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै बस्नुहोस्, अनि साथ हुने सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। ल ठिक छ, जाउँ पहिला चाहिँ कामसाम हान्छु मैले है। अनि बिस्तारै बिस्तारै भेट्नुपर्छ, किनकि अब यस्तै त नि गाइस, काममा आएपछि गर्ने पऱ्यो काम, गफ हाने चाहिँ भएन, गफ हानेको पैसा दिँदैन नि त साहुले, काम गरेको पैसा दिन्छ नि त। एन्ड त्यही भएर चाहिँ पहिला काम गरौँ गाइस। एन्ड त्यसपछि स्यालेरी पनि आउने टाइम भएछ यार, स्यालेरी आउने टाइम भइसक्यो, दिएको पनि छैन कि स्यालेरी। पैसा नभएर तनाव भएको छ, मम्मीलाई घर हालिदिनु पर्ने छ नि त। एन्ड त्यही भएर ल गाइस, कामसाम गरौँ पहिला।
सो गाइस आयो यार, जसो जसो गरेर चाहिँ रुममा भाजी आइरहेको थियो, भागिदिएको कल्टी। 3 बजी भाजी आउँछ अनि कहाँदेखि मिलाएर बस्नु त अनि। अनि खानासाना खाएको कल्टी हानिदिएको यार। आजको धन्दा पानी त्यस्तै नर्मली थियो। अब हेरौँ भरे चाहिँ के कसो चल्छ। एन्ड त्यही हो, फर्स्टमा चाहिँ फ्रेस फ्रेस हुन्छु। लास्ट जङ्गली जस्तो बजेर न गाइस, यस्तो हाल भइरहेको छ यार। धेरै दिनपछि है पार्किङमा पनि। अनि वेदर पनि बवाल छ, घामसाम लागेको छैन, ओन्ली बादल मात्र लागेको छ। अब हल्का आरामसाराम गर्नु पऱ्यो, फ्रेस फ्रेस हुन्छु। एन्ड त्यसपछि चाहिँ सुत्नु पऱ्यो यार, आँखाले निन्द्रा मानिरहेको छ, के गर्नु त, आराम चाहिँ गर्नु पऱ्यो नि त। ल ठिक छ गाइस, भेट्नुपर्छ हामी चाहिँ अब भरेतिर न। यस्तै काममा भएपछि धेरै साह्रो कटिङ पनि थिएन आज, only garlic ginger, sorry chilli and ginger and हल्का पार्टीको रेडी गरेको, भोलि पार्टी आएको छ नि त। एन्ड त्यही भएर त्यो हल्का पार्टीको रेडी गरेको थिएँ। एन्ड त्यही हो, कामसाम हल्का फुल्का अर्डर आएको थियो, त्यति दिएँ, त्यति साह्रो त अर्डर थिएन। ल ठिक छ गाइस, आयो भरे चाहिँ चलोस्, हल्का राम्रै होस्, टाइम गएको थाहा हुँदैन नि त। ल ठिक छ गाइस, भेट्नुपर्छ भरेतिर अब।
गाइस ड्युटी जाउँ भनेको पानी हेर्नु यसरी परिरहेको छ नि, दसकेर पानी खत्तम पाऱ्यो नि पानीले। त्यहाँदेखि यहाँ आएको होइन पुरै भिगाइदिइहाल्यो कि मलाई चाहिँ। हेर्नु न पानी हेर्नु न, आइसक्यो, हाय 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 हाय। अब ड्युटीमा के गरिरहने, केटाहरू गइहाल्यो यार, छाता थियो तिमीसँग लगेर हिँडिहाल्यो छाता। अब हामी चाहिँ के गरिरहने हो, खतरा भिगाएको नि यार मलाई चाहिँ। हेर्न पुरै पानी चलेर यहाँ पुरा भरिसक्यो पानी यार। हेर्नु न पानी हेर्नु न गाइस, खुट्टासम्म छ कि पानी चाहिँ। आम्बो
ड्युटीको के गरिरहने यार, के को समस्या पऱ्यो नि त हामीलाई चाहिँ एक्ज्याक्टली। अब बिदाएपछि दाइलाई फोन गर्छु, बिदाएपछि जानुपर्छ पानी चाहिँ। के गर्नु त अनि, यस्तो पानीमा भिग्यो भने त बिमारी त पक्का भइन्छ हो गाइस। आम्बो देखाउँछु है मैले यहाँदेखि पानी परेको, खतरा परेछ नि यार पानी यार। यहाँ हेर्नु पानी हेर्नु गाइस, यो पुरा पानी पानी छ कि यहाँ पुरा एकैछिनमा भरेको हेर्नु न यो पानी। अनि हेर्नु यत्रो पानी परिरहेको छ कि, अनि यस्तो कसरी जानु त ड्युटी भन्नु त आफै गाइस। ल यो पानी हेर्नु न, आहा, तर कडा पानी परेछ नि, मस्त के नुहाउन त मन लागिरहेको छ कि, तर के गर्नु त नि। पानी पुरा एकैछिन आएको यार त्यहाँदेखि होइन, पुरा भिगाइदिएछ क्या मलाई। ड्युटी जानेसम्म चाहिँ अब कसरी चाहिँ सकिन हो यस्तै चाहिँ। आम्बो पानीले त्यही बिगाऱ्यो है। हेर म पानी बिदाएपछि जानुपर्छ, दाइले फोन गर्छु फर्स्टमा चाहिँ। पानी परिरहेको चाहिँ दाइ कसरी आउने पानी यस्तो पानीमा ड्युटी, म दाइले भनेको बाबु नआऊ छुट्टी गर भनेको भए त सिधा फुल छुट्टी, म पानी पानी हो गएर नुहाएर नुहाएर बसिन्थेँ म पानीमै। आहा खतरा पानी परेछ नि तर यार, आकाश त खतरा गर्किन्छ त यार। नुहाउन मन लागिरहेको क्या मलाई, खतरा गर्किन्छ नि आकाशमा नि यार, खतरा पानी परिरहेको क्या। हेर्नु न गाइस, तर यो लाइटिङले गर्दा खतरा देखेछ है। आहा बिजुली हेर्नु न चम्केको, कता हिँडेको। प्याङ भ्याएको उता हेर्नु गाइस, प्याङ भ्याएको उता हेर्नु है, हेर्नु कत्रो छ क्या आबी। ओ ओ ल ल ल ल ल गयो त ल, खतरा पानी परिरहेको क्या। झन् अलग्गै लेभलको पानी छ क्या यहाँ चाहिँ, खतरा पानी छ क्या यहाँ चाहिँ, हेर्नु न यो पानी। आहा ए बारिसका मौसम, ए के भन्छ यसलाई, गानै आउँदैन त फेरि यति बेला के छ्या। आहा खतरा दिइरहेको पानी चाहिँ यार। अब है मलाई त्यति कडा भिजेँ अनि म त यार छ्या, अलि दौडेर जानुपर्छ गाइस। अब त्यहाँसम्म जानलाई मलाई भिगाउँछ है, त्यति चाहिँ पानी हेर्नु न यो पानी यति जानलाई चाहिँ 1 2, मोबाइल चाहिँ बच्नु पऱ्यो, अरू कुरा त्यस्तै हो है। 1 2 भागो भागो भागो, अलिक मोबाइल पुरा भिज्यो छ्या। मोबाइलभरि पानी पानी गाइस, माफ कसम। यतिबाट यहीँ केटाहरूको रुममा हिँडेर आउनु चाहिँ यति पानीले भिगाइसक्यो। साथीलाई फोन गरेको, साथीलाई चाहिँ हिँड्दैछ कि साथी चाहिँ यार दिमाग खराब, होटलदेखि बोलाएको त्यसलाई गाली गरेर पनि बोलाएको, पानीमा एक्लै कसरी जाने यार, कति बेला हिँड्दैछ मलाई थाहै भएन, म पछाडि भिडियो बनाउनु गएको होइन, त्यो कति बेला हिँड्दैछ कि ल। यस्तो रिस उठ्यो नि मलाई चाहिँ, फोन गरेर बोलाइरहेको थियो, गाली यस्तो दिएछ नि त्यसलाई। एउटा छाता लिएर बोलाएको एउटा जाँदा माथि मसँग माका डक, यस्तो दिमाग खराब। हेर्नु न गाइस यहाँको चाहिँ भ्यू चाहिँ पानी परेपछि बवाल छ नि, हेर्नु न वाह अप्पी। यो चाहिँ हाम्रो स्प्रिङ अनियन केटाहरू, हेर्नु न यहाँ पानीले यस्तो बेहाल बनाइदियो नि यार छ्या। तर यतापट्टि क्या दामी देखेछ है। दोकान जान आएको यार, पसल छुट्टा हानेर जानु पर्यो, यस्तो चिसो छ नि त मौसम चाहिँ, अनि त्यही भएर यार बालहरू पनि यस्तो भइसक्यो बाल चाहिँ आम्बो। मेरो दाजु भाइ तथा दिदी बहिनी
बर्खा वान है।
जान लागेको ड्युटी अब के गर्नु, पानीले भिगाएको छ नि त यार। अब जान लागेको, चलो आज जल्दी आजा भाइ। दे रुक्न 2 मिनट न। पसल ससलबाट आयो पनि अब चाहिँ हामी चाहिँ जस्ट ड्युटी जान लागेको, 7 बजिसकेको छ आज चाहिँ। साथीलाई फोन गर्दै थिएँ कि जाऊ जल्दी छिटो भनेर, त्यसलाई फोन गरेको त्यो पनि मजाले रुममा मजाले सुतेछु भन्छ, साला उठेर जा छिटो भनेको।
गएछ साथी चाहिँ, अब म चाहिँ जाँदा आएको यार, के गर्नु त्यस्तो भिगेछ यार। आम्बो कम्ता छ त गाह्रो मलाई। मेचा लगाया अरे यस्तो छ नि मान्छे यार, साइको छ यार।
मैं तेरे को
म पछाडि भिडियो बनाउन गएको है, पछि म भिडियो बनाउने गएँ त
मैं इसको किचन में ढूंढ रहा विक्की।
म गएको छ अरे होटलमा खोजिरहेको मान्छे, म चाहिँ रुममा मजाले। यस्तो दिमाग चाहिँ यस्तो सड्क्यो नि एकछिन चाहिँ मेरो चाहिँ यार, दिमाग इतना गरम हो गया था ना, तेरे खाया गाली, बहुत खाया गाली इसने।
भाई बोला था,
आउँदै रिस उठाउँछ।
भाई तो आते आते गाली दिया तेरे को भी।
ल ठिक छ गाइस, अब जानु पऱ्यो रुममा, सरी होटल जानु पऱ्यो। एन्ड त्यही हो, अब कामसाम गर्नु पऱ्यो आज, हेरौँ कस्तो चल्छ के चल्छ। हेर्नु पानी पऱ्यो पनि गाडीहरू चाहिँ चल्न नछोड्ने के, यस्तो पनि हुन्छ।
बेटे मयूर मतलब लिया रे रास्ता।
मयुर त ऊ सुभाषकै साथ चला गया, भाइको थाहा त थियो, भाइसँग हिन्दी हाल्यो कि। अनि यिनीहरू चाहिँ मजाले यो चाहिँ कति बेलाको मलाई थाहै पाएन कि, म पछाडि गएको बेला चाहिँ हिँड्दैछ कि यो पनि। ल ठिक छ गाइस, अब बिस्तारै बिस्तारै जानु पऱ्यो होटलतिर। एन्ड त्यही हो, कामसाम गर्नु पऱ्यो, फेरि भरे चाहिँ अब आउनै पऱ्यो। एन्ड पछितिर भेट्छु मैले अब टक्क लाएर। सब भिजिसकेछ हल्का फुल्का, अब सर्ट चाहिँ बाहिरै सुकाउनु पर्ला यार आज। बस बस मेरी भाइजान, आगे जाम लाग्यो उता, त्यहीँ अगाडि जाम लागेछ त, अनि यहाँबाट कराएर हुन्छ। हेर्नु न पानी, हेर्नु न गाइस कसरी निस्किन्छ यहाँदेखि त। ल ल ल ल ल ल ल हाय हाय, मोबाइल पुरा पानी पानी भएछ यार, एउटा हातमा पुरा पानी पानी भइसक्यो। ल गाइस पछि भेट्छ अब। ल गाइस खानासाना खायो, क्लोजिङ स्लोजिङ पऱ्यो गऱ्यो, अब चाहिँ निस्किन लाग्यो यार। केटाहरूको चाहिँ वेट गरेर बसिरहेको, म चाहिँ खाना चाहिँ आज खाना मनै लागेन, अगाडि राइस खाइदिएको थिएँ यति मैले सबै मिक्सवाला, अन्डा चाहिँ थियो त्यसमै, and butter garlic prawns and Manchurian dry, chicken fried rice सब ककटेल हानिदिएको आज चाहिँ। अनि अहिले चाहिँ खाना खानै मनै लागेन क्या। अनि एउटा साथीसँग बसेर एउटा थालीमा चाहिँ एउटा रोटी खाएँ बस। अनि पिज्जा चाहिँ पार्सल गर्छ नि, रुममा गएर चाहिँ पिज्जा खानुपर्छ। ल अब गएपछि रुममा गएपछि भेट्छु गाइस। हेलो गाइस, रुममा आएर पनि फ्रेस फ्रेस भएर चाहिँ, फ्रेस भन्दा पनि नुहाइदिएको यार। दिनमा चाहिँ यस्तो पसिना आएको थियो कि मलाई सुत्दा चाहिँ पसिना पुरा निस्किन्थ्यो कि, तन्ना भन्दा त्यो च्यादर ओढिरहेको थियो नि त। एन्ड त्यो पुरा पसिनै पसिना कि बाहिर पानी परिरहेको, पुरा शरीरभित्र पसिना क्या। एन्ड आएर चाहिँ नुहाइदिएको। ल ठिक छ गाइस, अब एकछिन मोबाइल सोबाइल चलाउनु पऱ्यो, त्यही त हो नि यताउता। अनि टक्क यतातिर यस्तै छ रोडमा चाहिँ फेरि। अनि यो रुख चाहिँ काटिदिएको रहेछ आज चाहिँ। हल्का अलिकति रुख काट्यो भने के होइन, ठाउँ चाहिँ अलिक अलग्गै लेभलको देखिहाल्नु पर्ने कि, देखिहाल्छ कि है। अनि यतातिर त हेर्नु न सुनसान, वाउ। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन अनि प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। एन्ड त्यही हो, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल।